न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु।
एउटा अचम्मको संयोग छ कि जब रवि प्रकरणले गति लिन्छ त्यति बेला विवाद पनि उत्पन्न भइहाल्छ, प्रहरी विवादमा तानिहाल्छ। कुनै बेला रविले आक्रोश व्यक्त गर्छन्, कुनै बेला प्रहरीले ढङ्ग नै पुर्याउँदैन। चैत 22 गते साँझ रविलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली जब हात्तीगौडा स्थित उनको निवासमा पुग्यो, उनले तत्कालै एउटा भिडियो जारी गरेर भने, म गिरफ्तारी दिन तयार छु, न्यायका लागि अन्तिमसम्म लडिरहन्छु।
म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु।
उनले गिरफ्तारी दिन आफू तयार रहेको बताए पनि उनको गिरफ्तारी त्यति सहज भने भएन। उच्च अदालतको आदेश साँझ 7 बजेतिर सार्वजनिक भयो। रविलाई पक्रन 8 नबज्दै प्रहरी उनको घरमा पुग्यो। प्रहरीले किन यति धेरै हतार गर्यो यस बारेमा केही बेरमा भन्छु। उनलाई पक्राउ गर्ने क्रममा किन विवाद भयो त? सुरुमा प्रहरी पक्राउ पुर्जी नै नलिई त्यहाँ पुगेको रहेछ।
म जानै तयारै छु।
अदालतको आदेशको प्रतिलिपिको भरमा पक्राउ गर्ने तयारी प्रहरीको रहेछ।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब?
रविले पुर्जी मागेपछि त्यही एक अधिकृतले पुर्जी तयार पारेर दिए। दोस्रो, रविलाई पक्राउ गर्न पुगेका टोलीका एक अधिकृतले अन्तिम इच्छा भन्ने शब्द प्रयोग गरे, जसले रविका समर्थकलाई उत्तेजित बनायो। रविले गिरफ्तारी दिनुअघि आफ्ना कानुन व्यवसायीलाई भेट्न चाहेका रहेछन्। त्यसैलाई लिएर प्रहरी अधिकृतले उहाँको अन्तिम इच्छा पूरा गरियो भन्ने जवाब दिएका रहेछन्। तर सन्दर्भ र अवस्था नमिलेको भन्दै केही बेर प्रहरी र रविका समर्थक बीच यही विषयमा भनाभन नै चल्यो। रवि लामिछानेलाई जति बेला कास्की प्रहरीले अदालतमा उपस्थित गरायो, त्यहाँ पनि प्रहरी नायब उपरीक्षक बसन्त शर्मा र रविबीच भनाभन नै चल्यो। रविले एउटा कागजमा हस्ताक्षर गरेपछि डीएसपी शर्माले केमा हस्ताक्षर गरेको भनेर सोधेपछि विवाद सुरु भएको थियो। रवि अलिक चर्को स्वरमा बोल्न थालेपछि न्यायाधीशले नै रोक्नु परेको थियो। अर्को घटना, सहारा सहकारीको मुद्दामा बयानका लागि चितवन लगिएका रविलाई मङ्सिर 19 गते मध्यराति भरतपुरबाट सडक मार्ग हुँदै पोखरा पुर्याइयो। भोलिपल्ट जहाजमा काठमाडौँ ल्याउने र काठमाडौँबाट पोखरा लैजाने कार्यक्रम रहेकोमा प्रहरीले राति नै रविलाई हिँडायो। मध्यरातमा किन अड्डासार गर्नु पर्यो? प्रहरीका लागि यो पनि निकै पेचिलो विषय बन्यो। अघिल्लो दिन रविका समर्थकले भरतपुरमा गरेको प्रदर्शनबाट प्रहरी तर्सिएको थियो। भोलिपल्ट पनि त्यस्तै प्रदर्शन हुने आकलन गर्दै त्यसलाई छल्न प्रहरीले रातारात चितवनबाट पोखरा लगेको थियो। कास्की प्रहरीको हिरासतमै रहँदा रवि सुतिरहेको अवस्थाको फोटो सार्वजनिक भयो। रविको सचिवालयले प्रहरीले नै फोटो सार्वजनिक गरेको बताएपछि अर्को विवाद उत्पन्न भयो। पछि थाहा भयो त्यो फोटो त रविकै समर्थक निकोलस भुसालले खिचेर सार्वजनिक गरेका रहेछन्। भुसालले फेसबुक मार्फत माफी मागे। प्रहरीले उनलाई पनि पक्राउ गरी मुद्दा चलायो। त्यसपछि मात्र यो विवाद सेलायो। त्यसो त सहकारी प्रकरणमा गत असोज 6 गते गोर्खा मिडियाका तत्कालीन साझेदार छविलाल जोशी पक्राउ परेपछि नै जुनसुकै बेला रवि पक्राउ पर्न सक्ने चर्चा चलेको थियो। छवि पक्राउ परेकै दिन रासोपाले आफ्ना कार्यकर्तालाई पार्टी कार्यालय बोलाएको थियो। अदालतले कार्तिक 2 मा मात्रै रविलाई पक्राउ गर्न आदेश दियो। कार्तिक 2 गते पनि साँझकै समयमा रवि पक्राउ परेका थिए र रातारात काठमाडौँबाट पोखरा लगिएको थियो। चैत 22 गते शुक्रबार रविलाई प्रहरीले पक्राउ गर्दा करिब रातिको 9:45 बजेको थियो। अदालतमा नियमित तारिकमा रहेका रविलाई रातारात किन पक्राउ गरियो? प्रहरीका अनुसार यसका केही कारण छन्। भोलिपल्टै अर्थात् चैत 23 मा चितवनमा रासोपाले जनयात्रा कार्यक्रमको उद्घाटन गर्दै थियो। रविले नै उद्घाटन गर्ने तयारी थियो। अदालतले थुनामा राख्नु भन्ने आदेश दिएको व्यक्तिलाई सार्वजनिक समारोहमा जान दिनु उचित हुँदैन थियो। यो पहिलो कारण भयो। दोस्रो, रविले सामाजिक सञ्जाल मार्फत भड्काउयुक्त अभिव्यक्ति दिन सक्ने प्रहरीको अनुमान थियो। चैत 15 गतेको तिनकुने वितण्डाले तर्सिएको प्रहरी यसमा ओभर एक्टिभ देखियो। तेस्रो, अदालतमा उपस्थित हुन अझै केही दिन बाँकी थियो। अदालतको रेगुलर प्रोसेस फलो गर्दा रविले प्रमाण नष्ट गर्न सक्ने र फरार पनि हुन सक्ने भए प्रहरीमा थियो। यी तीन कारणले प्रहरीले रविलाई पक्राउ गरिहाल्यो।